नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोलुसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म भरतपुर महानगरपालिकाले नयाँ जब भ्याकेन्सी सम्बन्धी सूचना प्रकाशित गरेको छ है। र यो चाहिँ प्रकाशित गरेको मिति भनेको मङ्सिर 15 गते हो। र तपाईहरुलाई यसबारे सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू, र लेटेस्ट अपडेटहरू तपाईहरुमाझ आइपुग्योस्। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई भरतपुर महानगरपालिकाले है एउटा सूचना प्रकाशित गरेको छ र जसमध्ये चाहिँ तपाईहरुलाई एउटा नगर प्रहरी जवानको रूपमा एउटा जब भ्याकेन्सी ओपन गरेको छ भने अर्को चाहिँ स्वीपर पदमा एउटा जब भ्याकेन्सी ओपन गरेको छ साथीहरू है। र अब हामी सबैभन्दा पहिला हेडिङमा जाउँ, पदपूर्ति सम्बन्धी सूचना है। प्रथम पटक यो प्रकाशित भएको मिति भनेको चाहिँ मङ्सिर 15 गते, अघि नै मैले भनिसकेँ तपाईहरुलाई। र तपाईहरुले चाहिँ अब जो जो इच्छुक हुनुहुन्छ र योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको 15 दिनभित्रमा दरखास्त दिन आह्वान गरेको छ। र तपाईहरु यदि इच्छुक हुनुहुन्छ नगर प्रहरीमा वा स्वीपरमा भने तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले यो फारम चाहिँ मङ्सिर 30 गतेसम्म भर्न सक्नुहुनेछ साथीहरू। 15 गते खुलेको भनेपछि 15 दिन पछाडि भनेपछि 30 गतेसम्म तपाईहरुले भर्न सक्नुहुनेछ है। र अब हामी तपसिलमा जाउँ र नगर प्रहरी लेखिएको छ यहाँ र तपाईहरुले क्रमशः देख्न सक्नुहुनेछ 1 नम्बरमा र विज्ञापन नम्बर 1 7879 है। र पद भनेको नगर प्रहरी जवान र तह श्रेणी भनेको चाहिँ श्रेणी विहीन भनेको छ है, श्रेणी विहीन। र सङ्ख्या भनेको चाहिँ 25 जना साथीहरू। 25 जना भनेको धेरै सङ्ख्यामा यसले जब भ्याकेन्सी खुलाएको छ है। र तपाईहरुले अब दिन चाहनुहुन्छ यसमा निवेदन अथवा यसमा तपाईहरुले फारम भर्न चाहनुहुन्छ भने भर्नुहोला है। र तपाईहरुले अब परीक्षा दस्तुर चाहिँ 500 रुपियाँ लाग्नेछ र सेवाको किसिम चाहिँ करार हुनेछ है त साथीहरू। र तपाईहरुले अब नेक्स्ट पोइन्टमा जाउँ हामी, आवश्यक न्यूनतम योग्यता। र तपाईहरुलाई यसको लागि योग्यताहरू के के चाहिन्छ है, के के आवश्यक छ तपाईहरुलाई अब म भन्न गइरहेको छु। र तपाईहरुले सबैभन्दा पहिला तपाईहरु नेपाली नागरिक हुनुपर्नेछ है, र नेपाली नागरिक हुनुपर्नेछ तपाईहरुले यो नगर प्रहरी जवानमा चाहिँ। र मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा एसईई पास गरेको हुनुपर्नेछ साथीहरू। र तपाईहरुले अब उमेर भन्दाखेरि चाहिँ कम्तीमा पनि तपाईहरु उमेर चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ है त। तर सुरक्षा निकायमा कार्यरत वा अवकाश प्राप्त हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ है। र तपाईहरु अब सुरक्षा निकायमा कार्यरत हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्छ भने तपाईहरु अवकाश प्राप्त भएको हकमा 40 वर्ष ननागेको तपाईहरुसँग अनुभव छ भने तपाईहरु 40 वर्ष ननागेको हुनुपर्नेछ। र दोस्रो नम्बरमा भनेको छ अब हामीलाई डकुमेन्ट्सहरू के के चाहिन्छ त। र द डकुमेन्ट्सको हकमा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ नेपाली नागरिकताको प्रतिलिपि, तपाईहरुले नागरिकताको फोटोकपी लानुहोला र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको तपाईहरुले यसमा पनि फोटोकपी लानुपर्ने हुन्छ। साथै तपाईहरुले मान्यता प्राप्त स्वास्थ्य संस्थाले दिएको निरोगीको प्रमाणपत्र र तपाईहरुले स्वास्थ्य जाँच गर्नुभएको छ भने तपाईहरुले त्यसको प्रमाणपत्र पनि लानुपर्नेछ फोटोकपी। साथै तपाईहरुले गर्नुभएको छैन निरोगीको परीक्षण भने तपाईहरुले त्यो परीक्षण गरेर तपाईहरुले निरोगीको प्रमाणपत्र पनि लानुपर्ने हुन्छ है त साथीहरू। साथै अब सम्बन्धित इलाका वा वडा प्रहरी कार्यालयबाट जारी भएको चारीकृत प्रमाणपत्र पनि तपाईहरुले लानुपर्ने हुन्छ है। र आधारभूत शर्तहरू के के छन् भन्दाखेरि अब पुरुषको हकमा घटीमा उचाइ र तपाईहरुलाई आवश्यक उचाइ अब शारीरिक बनावटको यसमा कुरा आउँछ है। र अब उचाइ, तपाईहरुको उचाइ चाहिँ तपाईहरु पुरुष हुनुहुन्छ भने चाहिँ तपाईको उचाइ चाहिँ 5 फिट 3 इन्च हुनुपर्नेछ र छाती 31 बाई 33 हुनुपर्नेछ इन्च है। त्यसै गरी तौल भनेको 50 केजी र महिलाको हकमा भनेको 5 फिट हुनुपर्नेछ र साथै तौल भनेको चाहिँ 42 केजी भएको हुनुपर्नेछ है त साथीहरू। नेक्स्ट पोइन्टमा देख्न सक्नुहुनेछ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको है।
र तपाईहरुले यसमा आवेदन दिँदाखेरि चाहिँ तपाईहरुले पुलिस केस योभन्दा पहिला भएको हुनुहुँदैन है त। र अब 4 नम्बरमा देख्न सक्नुहुनेछ तपाईहरुले दरखास्त दिने स्थान। दरखास्त दिने स्थान भनेको चाहिँ भरतपुर महानगरपालिका नगरपालिकाको कार्यालय प्रशासन तथा जनशक्ति विकास शाखामा बुझाउनु पर्नेछ। तपाईहरुले दरखास्त दिने स्थान भनेको भरतपुर महानगरपालिका अथवा नगरपालिकामा तपाईहरुले यसलाई पेश गर्न सक्नुहुनेछ। साथै तपाईहरुले दस्तुर जुन देख्नुभएको त्यो 500 रुपियाँ तपाईहरुले त्यो पनि तपाईहरुले राजस्व शाखामा तपाईहरुले बुझाउनु पर्ने हुन्छ भरतपुर महानगरपालिकामा है। त्यसै गरी छनौटको किसिम, प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन, शारीरिक परीक्षण तथा अन्तर्वार्ता। र तपाईहरुको अब योग्यता कति छ, योग्यताको क्रमको सूची पनि हेरिनेछ है। तपाईहरुले एसएलसीमा कति ल्याउनु भएको छ योग्यता, त्यो पनि हेरिनेछ र तपाईहरुको पोइन्टहरू हेरिनेछ। साथै तपाईहरुको शारीरिक बनावटको तपाईहरुले अघि जुन जुन भनेको थिएँ यहाँ उचाइ है, उचाइ तपाईहरुको तौल हो त्यो अनुसार पनि तपाईहरुलाई गरिनेछ। साथै अन्तर्वार्ता पनि हुनेछ है। र पारिश्रमिक सुविधा भनेको महानगरपालिकासँगको करार सम्झौता बमोजिम उपलब्ध गराइनेछ। र यो चाहिँ तपाईहरुले महानगरपालिकाले जति तोकेको हुन्छ उसको नियम अनुसारै हुनेछ है त तपाईहरुको सेलेरी चाहिँ है। र यसमा भनेको तपाईहरुले 20,000 कम्तीमा पनि खान सक्नुहुनेछ है साथीहरू। र अब स्वीपर भन्ने छ ख नम्बरमा है। र स्वीपर विज्ञापन नम्बर 2 हो र 7879 तपाईहरुले देख्न सक्नुहुनेछ पद भनेको स्वीपर। र तपाईहरुले देख्न सक्नुहुनेछ तह वा श्रेणी, श्रेणीविहीन र सङ्ख्या यसमा 10 जना 25 जना मागेको थियो माथिल्लोमा सङ्ख्या जुन नगर प्रहरीमा भने यसमा चाहिँ स्वीपरमा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ 10 जना र 10 जना कर्मचारी भनेको निकै नै हो साथीहरू, तपाईँ सेलेक्ट हुन सक्नुहुनेछ। र तपाईहरुले अब यसमा आवश्यक योग्यता भनेको साधारण लेखपढ, तपाईहरुलाई साधारण लेखपढ आउँछ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ, एसएलसी पास गरेको हुनु परेन है। र तपाईहरुको अब परीक्षा दस्तुर भनेको 100 रुपियाँ मात्र लाग्नेछ। र सेवाको किसिम भनेको दैनिक ज्यालादारी अरे क्या, प्रशासन तथा जनशक्ति विकास शाखामा बुझाउनु पर्नेछ तपाईहरुले दरखास्त दिएर है। र तपाईहरुले अब दस्तुर चाहिँ त्यही राजस्व कार्यालय भरतपुर नगरपालिकामा बुझाउनु पर्ने हुन्छ है। र तपाईहरुले अब उमेर भनेको चाहिँ 18 वर्ष पुरा भई 35 ननागेको हुनुपर्नेछ। साथै महिलाको हकमा 40 ननागेको, यदि महिला हुनुहुन्छ भने तपाईहरुले 18 वर्षदेखि 40 वर्षसम्म को महिलाहरूले यसमा भर्न सक्नुहुनेछ। र यदि पुरुष हुनुहुन्छ भने तपाईहरुले 18 वर्षदेखि 35 वर्षका पुरुषहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। र अब हामी 3 नम्बरमा जाउँ, छनौटको किसिम अन्तर्वार्ता। र यसमा चाहिँ अन्तर्वार्ता मात्र हुनेछ। माथिल्लोमा चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ शारीरिक परीक्षण र योग्यताको क्रमको सूची अनुसार भनेको थियो भने यसमा चाहिँ मात्र अन्तर्वार्ता भनेको छ साथीहरू। र यसमा अलिक सहज रहेछ है। र अब पारिश्रमिकको सुविधा है, सेलेरीको सुविधा चाहिँ के छ भन्दाखेरि यसमा पनि त्यही हो, महानगरपालिकासँगको करार सम्झौता बमोजिम उपलब्ध गराइनेछ। यो पनि तपाईहरुले देख्न सक्नुहुनेछ, संस्थाको नियम अनुसारै हुनेछ यो पनि है, नगरपालिकाको नियम अनुसार। र यसमा पनि त्यही हो, 15 देखि 18 हजार तपाईहरुले खान सक्नुहुनेछ है त। र त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ तल प्रमुख प्रशासकीय अधिकृतले यहाँ सिग्नेचर गरेको तपाईहरुले देख्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुलाई मैले डिटेल्समा भनिसकेँ। यदि तपाईहरु आवेदन दिन चाहनुहुन्छ नगर प्रहरी जवानमा भने तपाईहरुले दिन सक्नुहुनेछ। 25 जना मागेको छ सङ्ख्या है। र यसमा पर्ने चान्सेस धेरै हुन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ परीक्षा दस्तुर पनि 500 रुपैयाँ तपाईहरुले भरतपुर महानगरपालिकाको राजस्व कार्यालयमा तपाईहरुले त्यसलाई पेश गर्नुपर्ने हुन्छ है। र अब तपाईहरुलाई मैले सम्पूर्ण जानकारी दिइहालेँ। तपाईहरुको शैक्षिक प्रमाणपत्र यसमा चाहिन्छ, एसएलसीको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र है। र त्यसै गरी तपाईहरुको स्वास्थ्य संस्थाले दिएको निरोगीको प्रमाणपत्र पनि तपाईहरुलाई चाहिन्छ है। त्यसै गरी तपाईहरुले अब देख्नुभयो उचाइहरू कति कति चाहिन्छ भने यहाँ तपाईहरुलाई प्रष्ट रूपमा देखाइएको छ र मैले तपाईहरुलाई स्क्रिनमा देखाएको पनि छु है जुम गरेर। र दरखास्त दिने स्थान पनि तपाईहरुलाई थाहा भइसक्यो, भरतपुर महानगरपालिका अथवा नगर कार्यालयको कार्यालयमा, र दुईटैको त्यही हो। सो अब तपाईहरुलाई यदि भर्न इच्छा हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईहरुले भर्न सक्नुहुनेछ साथीहरू। र सेवाको किसिम भनेको करार हुनेछ है त। र साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हामी यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू पर डे दैनिक रूपमा अपलोड गर्ने गर्छौँ। र आजका लागि यति नै, अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई।